अब बचपनदेखिको साथी के छ हालखबर भनेर सोध्दै सोध्दै गएँ। अनि श्रीमती बिहे गरेको छ कि छैन भने त श्रीमती त बिहे गरेर छ हेर्नुहोस्। अब महिनामा 3 रूप देखाउने श्रीमती बिहे गरेर छ, जागिरे हुनुहुँदो रहेछ। अनि तलब दियो महिनाको 1 गतेदेखि 10 गतेसम्म चन्द्रमुखी हुनुहुँदो रहेछ। पैसा सकिँदै गएपछि 11 गतेदेखि 21 गतेसम्म चाहिँ सूर्यमुखी हुनुहुँदो रहेछ। अनि पैसा सकिँदै गएर 21 गतेदेखि 30 गतेसम्म ज्वालामुखी हुनुहुँदो रहेछ। म कामना गर्दछु यो लेखनाथमा चाहिँ त्यस्तो 3 रूप देखाउने कोही पनि नहोस्, सबै चन्द्रमुखी हुन्। अनि फेरि त्यो साथीलाई छोरोले पनि एकदमै हेपेछ क्या, बुढाबुढी कुरा गरेछ नि एउटा छोरो रहेछ, यसले तँलाई माया गर्छ कि मलाई माया गर्छ भनेर जाँच्नको लागि उनीहरूले चाहिँ छोरो पर होमवर्क गर्दै रहेछ। अनि ल बुढी अब तँलाई माया गर्छ कि मलाई माया गर्छ, यो आलुले टुवाक्क त्यसको टाउको हानौ, ऐया आमा भयो भने तँलाई माया गर्छ, ऐया बा भयो भने मलाई माया गर्छ भने ल त ल भनेर बाउ चाहिँले एउटा आलु लिएर टुवाक्क छोराको टाउको हाने त ओ साला मासाला कुन चाहिँ रन्डी उहाँले मलाई हानेको भन्दो रहेछ। ल हेर्नुहोस् त, छोराले पनि निराश बनाएछ। छोरोको कुरा गर्दाखेरि मलाई मेरो धुर्मुसे छोरोको याद आयो। ऊ सानै थियो, ऊ हरायो एकचोटि हजुर। हराएपछि खोज्दै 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 जाँदाखेरि यहाँ बाराई मन्दिरमा आइपुगेछ। च्याप्प छोरालाई समातेर मोही खाएँ, अँगालोमा हालेँ र पनि पुगेन र डान्स गर्न थालेँ हजुर। डान्स गर्दा गर्दै मैले त बिबोइङ डान्स पो दिएछु हेर्नु त। बिबोइङ डान्स गर्दा त त्यो बाराई मन्दिर वरिपरि त ताल पो बनेछ हेर्नुहोस् त। ल हेर्नु त अचम्म। यहाँ पनि मैले बिबोइङ डान्स गर्न लागेँ भने हजुरले मलाई समाउनु भयो हुन्छ है हजुर। जे होस्, अब जिउँदै स्वर्ग गइँदैन भनिन्छ, अब मरेपछि मात्रै गइन्छ भनिन्छ। जो जिउँदै स्वर्ग जानु चाहनुहुन्छ भने कोही, म यो अपिल गर्न चाहन्छु, सिधै स्वर्ग आए हुन्छ, के अरे पोखरा आए हुन्छ, यो स्वर्गको उपशाखा नै हो। त्यसैले यस्तो ठाउँमा म चाहिँ नारा नलाइकन बस्न सक्दिनँ। हेर्नुहोस्, पोखरा जिन्दाबाद, पोखरावासी जिन्दाबाद, लेखनाथवासी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। हेर्नुहोस् त, यति धेरै जिन्दाबाद भन्छु कि म त एक किसिमले क्रान्तिकारी नै हो। हेर्नुहोस्, नेत्रपानी बास्तोला जिन्दाबाद, सम्पूर्ण कलाकारहरू जिन्दाबाद, जिन्दाबाद।
हेलो हेलो, बल्ल बल्ल यो लेखनाथमा एउटा केटा केटासँग ल पढ्न पढ्न लागेको थियो, सर्वा भयो लास्ट पो भयो, के गर्ने होला? को यो जिन्दाबाद? ए, यहाँ बसेर जिन्दाबाद जिन्दाबाद गरेर बस्ने
ओ पुलिस, ओ पुलिस, मलाई किन जेलमा पुलिस?
के? अब त चोरलाई जेलमा नहुलेर मन्दिरमा लगेर पूजा गरौँ।
ल होइन, मन्दिरमा लगेर पूजा गर्ने आरती गर्ने त हजुर नै हुनुहुन्छ नि। अब अनुहार हेर्दाखेरि नै कोटकी कालीमाई जस्तो देखिनुहुन्छ।
के भनिस् रे?
ए बाबा, म चोरै होइन के, म चोर होइन।
त चोरै होस्, त चोरै होस्,
ए बाबा, म चोर हो भन्ने प्रमाण के छ भन्नुहोस् त? बिना प्रमाण अर्काको छोरालाई जेलमा कोच्न पाइन्छ? ए बाबा, मेरो अनुहार अलिअलि बिन लादेन जस्तो छ, बिन लादेनसँग मिल्यो भन्दैमा, मेरो दारी अलिअलि सद्दाम हुसेनसँग मिल्यो भन्दैमा मलाई चोर भन्न मिल्छ? म चोरै होइन, फुर्कुन, म चोर होइन, फुर्कुन खोलिदिनुहोस् यहाँ।
त चोरै होस् के? खोलिदिनुहोस् रे। आमामामामा, कति लाज नभएको हेर्नुहोस् त, यत्रो मान्छेको गाडी खोलिदिनुहोस् रे।
ए बाबा, मैले मेरो सुरुवालको इजार खोलिदिनुहोस् भने हो र मैले त मेरो यो यहाँ हातमा बाँधे डोरी खोलिदिनुहोस् भन्न पनि मैले अब लाज मान्नुपर्छ।
एकछिन चुप लाग, यहाँ फोन आयो। हेलो, हजुर जे नेपाल सर, हजुर सर, हुन्छ सर, हुन्छ,
हो अनि यो आइमाईले नन स्टप एक्सप्रेस रूपमा सर कि सर लगाइराखेकी छे।
हजुर सर,
ओ साहेब नि, तपाईँले यो सर भने कि तपाईँलाई स्कुलमा पढाउने सरलाई सर भने कि हाकिमलाई सर भने?
हजुर चोरलाई हिजै समातिसक्यो हजुर।
ए ल, हिजै समातेर मलाई भने होला, म चोरै होइन।
ए चोरलाई पाटा फर्काएर पिट्ने?
ल मार्यो, पाता फर्काइसकेको छ, अझ कति फर्काउने?
हस् सर।
यो हात गोडो एकै ठाउँमा बाँध्ने भने कि के भने होला।
ए सर, त्यसो गर्ने र भने
ल
चोरलाई फुलमाला लगाएर सम्मान गरेर पठाउने?
बल्ल यिनीहरूको घैँटामा घाम लाग्यो।
हस् सर, हस् हस्।
सम्मान गर्न लायक चोर त मै हुँ नि, तर सम्मान पो कसरी गर्छन् यिनीहरूले? खोइ यिनीहरूसित फुलमाला अबिरै देख्दिनँ म।
ओइ, त चोर हो भने के प्रमाण छ?
ल भो त, हिजो मैले म चोर होइन हजुर, मलाई मेरो म निर्दोष छु हजुर भनेर खुट्टा समाएँ।
झ्यापझुप समातेर बुटले कुट्दै यसरी पाता फर्काएर जेलमा कोचिदिनु भयो। राति लामखुट्टेले नाकको टुप्पोमा टोक्दाखेरि न लामखुट्टे धपाउनु पाएँ न कनाउनु पाएँ। अहिले आएर म चोर हुँ भन्छु, प्रमाण के छ अरे?
तँ चोर होइन के?
म चोर हुँ।
ल तँ चोर हो के अरे? म चाहिँ चेक गर्छु है, कहाँ खल्ती सल्तीमा के के छ खै।
ल ल
खै म चेक गरौँ,
ल ल ल
चेक गर्नु पर्यो, चेक गर्छु के म?
नचल्नु टाउको लाग्छ भने बरु यहाँ चिल्लाइरहेको छ, एकचोटि कनाइदिनु न।
चोर हो के चेक गर्नु पर्दैन? ए त्यो ढाड गनाउने मान्छे भन्छ नि मलाई, सक्दिनँ म।
होइन कनाइदिनुहोस् न हजुर। ए तेरिका कनाइदिनुहोस् न प्लिज।
तेरो ढाड गनाउनु बस्या हो म।
हेर्नु न साहेबजी, मेरो त यो हात पनि चिलाउँछ
पक हात चिलाउँछ रे।
हजुर,
ए पैसा आउँछ,
खुट्टा पनि चिलाउँछ,
राम्रो ठाउँमा जाने सम्भव, मिष्टान्न भोजन खाने सम्भव, राम्रो राम्रो सुगन्ध सुन्ने सम्भव, राम्री राम्री तरुण देख्ने सम्भव,
मुख पनि चिलाउँछ, नाक पनि चिलाउँछ, आँखा पनि चिलाउँछ, कान पनि चिलाउँछ, मेरो यो ढाड पनि चिलाउँछ।
राम्रो कुरा सुन्न पाउँछ। कुन चाहिँ साले लुतो आयो होला।
होइन क्या साहेब नि एकचोटि कनाइदिनुहोस् न भने,
ल म यहाँ तेरो ढाड गनाउनु बसे जस्तो लाग्छ?
बिन्ती कनाइदिनुहोस् न।
सक्दिनँ।
यो कन्याउनै नमिल्ने ठाउँमा किन चिलाउँछ होला यो?
अब मलाई के थाहा त त्यो कुरा त?
बिन्ती कनाइदिनुहोस् न, कनाइदिनुहोस् न भने, बिन्ती कनाइदिनुहोस् न,
सक्दिनँ म, सक्दिनँ भने सक्दिनँ। त्यो यहाँ ढाड गनाउनु बसे हो म, सक्दिनँ।
कनाइदिनुहोस् न भने। ओहो, यति चिलाएको ठाउँमा नकन्याउने त पुलिस के पुलिस?
ओहो तँ चोरले मलाई पुलिस तँ भने,
हो म चोर्ने त पुलिसलाई त भने, मैले तँलाई त भने, मैले तँलाई त भने, मैले तँलाई त भने।
तैँले मलाई तँ भने, तैँले मलाई तँ भने, तैँले मलाई तँ भने। ठिकै छ मलाई भने भए म त ऊ त्यहाँको पुलिसलाई भने हो कि भन्ठाने नि।
उहाँलाई किन भन्ने? उहाँ मेरो बाउपट्टिको काका न आमापट्टिको मामा।
ल ल ल भयो, म अब तँसँग पुलिस हो कि चोर हो कि भनेर सल्लाह गर्नु पर्यो। ल खै पहिला यो खोलिदेऊ खै।
हातै निदाइसक्यो।
ल ल ल भयो।
आया बाबा,
अब भन् तेरो नाम के? यता आइज, यता आइज, यता आइज। अब भन् तेरो नाम के?
आया। मेरो नाम दारीदास, बाउको नाम जुङ्गादास, तालुदास,
बाउको नाम, बाजेको नाम? तँ कुन कम्पनीमा काम गर्छस्?
एडिदास,
तेरो घर कहाँ?
बर्दिवास, दुम्कीबास,
मामा घर? ए ससुराली?
पाखरीबास,
तँलाई पाता फर्काएर कुट्यो भने के गर्छस्?
रुवाबास।
अरे तँलाई फुलमाला लाएर इज्जत गरेर सम्मान गरेर के गर्छौ?
स्याबास।
नगरे हुन्छ आस, यहाँ ठुलो छ खास कुरा। ल भन् चोर कस्तो हुन्छ?
चोर कस्तो हुन्छ? चोर अब सानो मुख ठुलो कुरा गरे जस्तो होला है, सबै त होइन है।
हजुर हजुर,
कोही कोही नेता चाहिँ चोर चोर जस्ता हुन्छन्।
कसरी कसरी?
कसरी कसरी भने नि, अब हेर्नुहोस् है, अब हजुर पुलिसले चाहिँ हामी जस्तो जनतालाई चलाउनुहुन्छ, हामी जस्तो हजुर पुलिसले चाहिँ हामी जस्तो जनतालाई चलाउनुहुन्छ, हजुर जस्तो पुलिसलाई डोनले चलाउनुहुन्छ, डोनलाई चाहिँ नेताले चलाउनुहुन्छ। कुरो बुझ्नुहोस्, घरतिर कुदे कुद्नुहोस्, नकुदे यहीँ भन्नुहोस्।
अनि तैँले के के चोरिस्?
मैले बाउको खल्तीको पैसा, कुखुराको फुल, वाइफाईको पासवर्ड र एउटा केटीको मन चोरी। हजुर अब गरिबी छ, बेरोजगारी छ, महँगी छ, अभाव छ, तैपनि यो जिन्दगीलाई जिउनै पर्ने अभाव छ।
किन चोर्या?
एक्लो ज्यान हजुर, जसरी भए पनि काल त पर्खिनै पर्यो।
एक्लो ज्यान अहिलेसम्म बिहे भएको छैन?
बिहे हुनलाई राम्रो केटी पनि त भेट्नु पर्यो नि हजुर।
कस्तो कस्तो खालको केटी चाहियो तँलाई ल भन् त?
अब सुशील, सुन्दरी, पढे लेखेकी च्वाक।
हेर्नुहोस् त, एकैचोटि चार चारवटा केटी खोज्दो रहेछ, कहाँबाट बिहे हुन्छ यसको? हेर्दै यहाँ ऊ भीमसेनमा छोडेर बोको जस्तो डुङ डुङ गनाइसक्यो।
ओहो, यसरी बेइज्जत नगर्नुहोस् न। भीमसेनलाई छोडेको चाहिँ बोको जस्तो डुङ डुङ गनाए पनि बोको जस्तो उग्र पारामा कराएको त छैन नि म। यत्तिकै त्यसो नभन्नु न।
ल ल के गरायो?
हेलो, के छ? ल के छ साथी?
होइन के गर्छ, के गरायो?
अरे साथीलाई अँगालो मारेको।
तँ कसरी मेरो साथी भयो?
ल होइन, के भन्नुहुन्छ तपाईँ? तपाईँहरूले नै यो पुलिस तपाईँहरूको साथी भनेर नारा अभियान बनाउनु भएको होइन? अब साथीलाई अँगालो मार्नु हुँदैन, साथीलाई पप्पी त गर्छन् मान्छेहरूले।
नकरा त जा। यो पुलिस मेरो साथी भन्ने अभियान त तँ जस्तो चोरहरूको लागि बनाएको हो त।
ल मार्यो, कसको लागि बनाएको त?
ठुल्ठुला व्यापारी, ठुल्ठुला दन नेताहरूको लागि बनाएको नि हो।
कसरी कसरी?
अब साथी भएपछि समात्नु पनि परेन, छोड्नु पनि परेन।
आफ्नो पोल आफै उदाङ्ग हुने गरी खोल्नुहुन्छ। ए साहेब नि, एउटा कुरो सोधौँ,
हजुर के कुरा सोध न।
हजुरको बिहा भयो?
मेरो
हजुर। ल ल ग्वार होइन, हजुरको बिहा भयो भने ल न, बिहा भयो भनेर सोध्छु, बम गोले जसरी कुवा कुवा रुनुहुन्छ। हजुरको बिहा भयो
भयो तर
तर के तर
बिहे भएको सुहागरातको दिनै मलाई श्रीमानले छोडेर गयो।
कसरी कसरी के भएर छोडेर जानुभयो?
कसरी छोडेर गयो भनेको
हजुर बितिया हो के भयो त?
होइन,
कसरी छोडेर
त्यो मलाई बिहा गर्ने बेला म छ नि, म ट्राफिकमा थिएँ कि, ट्राफिकमा थिएँ।
छ ट्राफिकमा हुनुहुन्थ्यो।
अनि बिहे भयो सुहागरातको दिन म पर्खेर बसेँ, राति श्रीमान आउनुभयो।
हजुर हजुर,
श्रीमान आउँदा त हेलमेटै नलाइकन आउनुभयो। मैले 500 रुपियाँ जरिवाना लिइदिएँ।
ल मार्नु,
त्यसपछि एकछिनपछि त रङ साइडमा पो रहेछ, फेरि 500 रुपियाँ जरिवाना लिइदिएँ।
ल ल मार्नु।
मध्यरातमा त एकदमै स्पिडमा रहेछ, फेरि 500 रुपियाँ जरिवाना लिँदै 1500 रुपियाँ जरिवाना लिँदा त बिहान उठ्दा त सँगै बसेर लोग्ने नै छैन भने।
जे होस् तपाईँको घटनाबाट एउटा पाठ चाहिँ सिकिने रहेछ है त। ल है अविवाहित आदरणीय दाजुभाइहरू, तपाईँहरूले पनि भोलि कथम कदाचित ट्राफिक प्रहरी बिहे गर्नुभयो भने अब ड्राइभिङ गर्दाखेरि हेलमेट नलाइकन अनि स्पिड होइन, ओभर स्पिड रङ साइडमा ड्राइभ गर्नुभयो भने जरिवाना नलाउनु होला। संयमित भएर हजुरको र चाहिँ जे होस् दाम्पत्य जीवन सुखमय र मजबुत बनाउनु होला है।
कति ह्यान्डसम चोरै भयो पनि है, यो मान्छे चोरै भयो भने ह्यान्डसम छ है, छ कि छैन भन्नुहोस् त?
धन्यवाद धन्यवाद।
यति राम्रो आँखा, यति राम्रो नाक, यति सेक्सी सेक्सी जुङ्गा, यस्तो सेक्सी बडी। तर भगवान्ले एउटा चिज चाहिँ हाल्नै बिर्सिनु भएको छ कि
ए हो र, त्यो एउटा चिज चाहिँ के होला साहेब नि?
पुच्छर।
पुच्छर
हजुर,
कस्तो अप्ठ्यारो बनाउनु भयो। साहेबनीले कति पढ्नु भएको होला?
म त धेरै पढेको छु, एकदम धेरै पढेको छु।
ए धेरै पढ्नु भएको छ? कति कति पढ्नु भएको छ?
ए कति हो कति, पढेको पढे पढेको पढे पढेको पढे,
ए कति आइकम?
त्यति जग्गा पढ्ने मान्छे देखिन्छ?
कति त कति? त्योभन्दा पनि बढी?
त्योभन्दा नि बढी, त्योभन्दा नि बढी।
कति बिकम? त्योभन्दा पनि बढी कति?
हजुर हजुर हजुर, 12मा 3 कम।
लौ मारियो। अब साहेबनीले यति धेरै पढ्नु भएर छ होइन हजुर, अब यस्तो कलकलाउँदो जवानी छ होइन हजुर, अब फेरि बिहा गरेर बच्चा जन्माउने घरजम गर्ने बारेमा केही सोच्नु भएको छैन?
हजुर हजुर, हो, बच्चा त घरमा छँदैछ नि। ला फुत्किहालेछ।
होइन, अहिले भर्खर कि सुहागरातमा श्रीमान दम्पत हुनुभयो भने होइन?
हुन त हो होइन, त्यो मोरले छोडेर गए पनि छ नि, त्यसलाई एकदम पछुतो भएछ क्या पछि।
हजुर छ ए
अनि मेरो एकदमै माया लाग्यो भनेर बेला बेला माफ माग्नुहुन्छ, म माफ दिइरहन्छु।
एसियामै साह्रै कमलो मन गरेको ठुलो दिल भएको मान्छे भनेको उहाँ नै हो। ल हेर्नुहोस् त, बत्तीसै लक्षणले युक्त कति राम्री सुकुमारी हुनुहुन्छ। म पनि हजुरलाई एउटा कुरो सोधौँ।
हजुर सोध्नुहोस्।
म पनि बेला बेलामा हजुरको घरमा माफी माग्न आइरहन्छु, हजुर दिइरहनुहोस् है।
नचाहिने कुरा गर्छ। ल हेर यो मान्छे अल्मलाएर, ओ समात, त्यो चोर भाग्यो जस्तो, ल न समात न, समात समात ल न, मलाई होइन यो त गइहाल, त गइहाल, गेट आउट, यहाँबाट गइहाल, त चोरै होइन, त गइहाल, त चोर हुँदैन, गइहाल,
होइन, म चोर हो भने, म चोर हो भने बिन्ती हजुर, म चोर हुँ क्या?
त चोर होइन भने मैले खोजेको छु चोर त होइन, गइहाल त।
म त अब होइन, तपाईँले खोजिया चाहिँ चोर कस्तो हो त? कस्तो?
मैले खोजेको त गरिबी बेरोजगार, के गरिबी बेरोजगार चोर्ने, गरिबी बेरोजगारलाई पनि चोर्ने चोरलाई खोजेको। यसले अहिले मलाई भन्नै सकेन नि। गरिबी बेरोजगार भ्रष्टाचार त्यस्तो पनि चोर्ने चोरलाई खोजे।
ल ल, तपाईँले खोजेको चोर त्यस्तो हो भने त्यस्तो चोर खोज्न टाढा जानु पर्दैन। हेर्नुहोस् त, यहाँ अगाडि बस्नुभएका, यहाँ मञ्चमा बस्नुभएका सबै चोरहरू महँगी, बेरोजगारी, अन्याय, अत्याचार, भ्रष्टाचार यी सबैलाई चोर्न सक्ने चोर भनेकै उहाँहरू हुन्। नेत्रपाणी बास्तोला कहाँ हुनुहुन्छ? उहाँ पनि अन्याय, अत्याचार, भ्रष्टाचारलाई चोर्न सक्ने चोर हो।
हाम्रो प्रजापति दाइ पनि त्यस्तै होला।
सबै प्रजापति प्रजाति, ओहो सम्मान छ है हजुरलाई।
ल उहाँ पनि त्यस्तै खालको चोर हो। धुर्मु सुन्तली, रवि लामिछाने, गोविन्द केसी, कुलमान घिसिङ सबैजना अन्याय, अत्याचार, भ्रष्टाचारलाई चोर्न सक्ने चोर हुन्। त आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेचीदेखि महाकालीसम्म रहनुभएका, हिमालदेखि तराईसम्म रहनुभएका, विभिन्न जात जातिमा रहनुभएका, विभिन्न धर्म मान्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले गरिबी, बेरोजगारी, अन्याय, अत्याचार, भ्रष्टाचारलाई चोर्न सक्ने चोर बनाऊ, नेपाल आमाको मुहार हँसाउँ, देशलाई समृद्धशाली बनाऊ। त शिरोमणि लेखनाथ पौड्यालज्यू, हामी सबैलाई आशीर्वाद दिनुहोला। धन्यवाद।